फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज म यही विक्रम सम्वत 2076 साल पौष महिनाको 10 गते तदनुसार इस्वी सम्वत 2019 डिसेम्बर महिनाको 27 तारिक बिहिबार नेपाली समय अनुसार बिहान 8:42 देखि 11:31 सम्म लाग्न गइरहेको खण्डग्रास सूर्य ग्रहणको बारेमा केही कुराहरू बताउन गइरहेको छु। साथै यो ग्रहणको मात्रै नभएर अन्य ग्रहणहरूको बेलामा पनि अथवा ग्रहण विशेषमा हामीले अपनाउनु पर्ने सावधानीहरू र यो ग्रहणको असरको बारेमा केही कुराहरू प्रकाश पार्न गइरहेको छु। जम्माजम्मी 2 घण्टा 49 मिनटको हुने ग्रहण रहेको छ यो पौष 10 गते लाग्ने ग्रहण। त दर्शक महानुभावहरू, यो ग्रहणको विषयमा हाम्रो बुझाइ पनि छ एक हदसम्म। ग्रहण लाग्दाखेरि के कार्यहरू गर्न नहुने लगायतका विभिन्न मान्यताहरू पनि छन्। त्यसको पछाडिको वैज्ञानिकता के हो भन्ने विषयमा पनि म केही प्रकाश पार्न गइरहेको छु। यसैगरी यो ग्रहणको बारेमा ग्रहणको विषयलाई लिएर ज्योतिष शास्त्रले अथवा ज्योतिष विज्ञानले बताएको कुराहरूको बारेमा पनि केही प्रकाश पार्नेछु। यसै पनि ग्रहणको समय संक्रमण कारक हुन्छ। त्यसमाथि पनि यति बेला जुन ग्रहण लाग्दैछ त्यो समयमा बुध ग्रह, बृहस्पति र शनि ग्रह अस्त रहनेछन्। सूर्य ग्रहणमा चन्द्रमा त सधैँ नै अस्त रहन्छ, साथसाथमा त्यसको साथमा यो बुध, बृहस्पति र शनिश्चर पनि यसपटक अस्त रहनेछन् भन्न खोजेको कुरा हो मैले, यसरी बुझिदिनु होला। र साथै सूर्य, चन्द्रमा, बुध, बृहस्पति, शनि र केतु ग्रह धनु राशिमा एक साथमा रहनेछन्। यो ग्रहको स्थिति त्यस्तो देखिएको छ। छवटा ग्रहको स्थिति त्यहाँ जम्मा हुन्छ। छवटा ग्रहले चाहिँ एउटै राशिमा रहेको अवस्था छ भन्न खोजेको कुरा। र यसको पनि केही असरहरू हुन्छ। ग्रहहरू, कतिपय ग्रहहरूको एक स्थानमा रहने, एक स्थानमा जमघट हुने स्थितिहरूको बारेमा चाहिँ त्यसको छुट्टै असरहरू हुने कुराहरू छन्। जस्तो 1990 सालको भूकम्पका कुराहरू, यसै गरी 2018 सालको भूकम्पका कुराहरू अनि अन्य विभिन्न काल परिस्थितिमा आउने विभिन्न घटनाक्रमहरूमा पनि त्यसमा पनि धेरै ग्रहहरूको युक्ति अथवा भूमिका देखिएको छ। मैले त्यतातर्फ पनि अलिकति सङ्केत गर्न खोजेको कुराहरू हो। ज्योतिष विद्वानहरूले पनि यो विषयमा चिन्तन गर्न सक्नुहुनेछ। साथै अन्य महानुभावहरूले पनि यसको बारेमा केही सङ्केत पाउनुहोस् भन्ने हिसाबले मैले कुरा बताएको हुँ। र यस्तो चाहिँ ग्रहको स्थितिले अथवा कम्पोजिसनले गर्दा केही अप्रत्याशित घटनाक्रमहरू बढाउन सक्ने, रोगको संक्रमण बढ्न सक्ने लगायतका विपरीत फलको भय हुने भएकोले प्रतिकूल दिन दशा चल्नेहरूले निकै सावधानी अपनाउनु बुद्धिमानी हुनेछ, उचित हुनेछ। दर्शक महानुभावहरू, अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनिएको छ। यो किन भनियो भन्ने कुराहरू हुन्छ र यसको खास अर्थ के हो भन्ने कुराहरू पनि हुन्छ। यहाँहरूले यो चाहिँ श्लोकको के होला अर्थ भन्ने पनि पक्कै पनि मनमा जिज्ञासा गर्नुहुन्छ। यो श्लोकले के भन्छ भने जति पनि संसारमा जति पनि शास्त्रहरू छन् ती अप्रत्यक्ष छन् र ती अप्रत्यक्ष शास्त्रहरूमा एक आपसमा केवल विवाद मात्रै छ। एउटा विषयले अर्को विषयलाई, एउटा शास्त्रले अर्को शास्त्रलाई, एउटा वादले अर्को वादलाई खण्डन गरिरहेको छ। अप्रत्यक्ष पनि छन्, त्यही कारणले गर्दा खण्डन पनि भइरहन्छ। र प्रत्यक्ष चाहिँ ज्योतिष शास्त्र छ, त्यो प्रत्यक्ष कसरी छ भन्ने कुराको उदाहरणको रूपमा चन्द्रमालाई र सूर्यलाई चाहिँ हेरे पुग्छ भनेको छ। र यो चन्द्र र सूर्यलाई चाहिँ किन यसको उदाहरण लियो होला भन्ने कुरा पनि फेरि अर्को जिज्ञासा लाग्न सक्छ। जस्तो सूर्योदय प्रत्यक्ष छ, चन्द्रोदय प्रत्यक्ष छ, यसै गरी सूर्य ग्रहण र चन्द्र ग्रहण पनि प्रत्यक्ष देख्न पाइन्छ। ज्योतिष विज्ञानले जुन तिथिमा अथवा मितिमा अथवा जुन समयमा ग्रहण लाग्छ भन्छ त्यो समयमा ग्रहण लागेरै छाड्छ, हैन। यसै गरी ज्योतिष शास्त्रले जुन समयमा सूर्य आदि ग्रहहरू उदय हुने, अस्त हुने, वक्र हुने, मार्ग हुने, हैन, विभिन्न चाहिँ डिग्रीहरूमा पुग्ने बताउँछ, त्यही समयमा त्यही घडी पला अथवा चाहिँ तिथि मितिमा सम्बन्धित ग्रहहरू त्यो स्थितिमा पुग्छन्। ज्योतिष विज्ञानले देखाएको ग्रहको गणना चाहिँ फरक खाँदैन। त्यस अर्थमा पनि ज्योतिष विज्ञान प्रत्यक्ष शास्त्र हो भनेर भनिएको छ। जस्तो अहिलेको समयमा हैन चाहिँ ज्योतिषले देखाएका ज्योतिष विज्ञानप्रति, ज्योतिषले बताएका कुराहरूप्रति मानिसहरूको विभिन्न खालका टीका टिप्पणीहरू आउँछन्, हैन। नेगेटिभ टीका टिप्पणीहरू पनि आउँछन्, पोजिटिभ आउनु त स्वाभाविक नै हो, समर्थन जन्य आउनु त स्वाभाविक नै हो, तर अबुझ अज्ञानताको कारणले चाहिँ विभिन्न खालका नेगेटिभ टीका टिप्पणीहरू आउँछन्, अविश्वासका टीका टिप्पणीहरू आउँछन्। र जसलाई त्यस्तो नेगेटिभ अथवा अविश्वास जन्य चाहिँ विचारहरू आउँछ यो ज्योतिष विज्ञानको बारेमा, उहाँहरूले यो कुरालाई मनन गर्दा हुन्छ भनेर मैले यहाँ अलिकति जोड दिन खोजेको, अलिकति साङ्केत गर्न खोजेको है। सूर्य ग्रहण जुन समयमा ज्योतिष शास्त्रले लाग्छ भनेर बताउँछ त्यही समयमा आकाशमा सूर्य ग्रहण लागेको हुन्छ, चन्द्रमा ग्रहण लागेको हुन्छ, हैन। जुन समयमा सूर्य उदय हुन्छ भनेको छ त्यही समयमा सूर्य उदय भएको हुन्छ, त्यही समयमा सूर्य अस्त भएको हुन्छ, लगायत अन्य विभिन्न कुराहरू छन्। त दर्शक महानुभावहरू, यो मैले यो एउटा पृष्ठभूमि बाँधिसकेपछि म ग्रहणको विषयमा केन्द्रित हुन्छु। ग्रहण कसरी लाग्छ, हैन, र आधुनिक विज्ञान र ज्योतिष विज्ञानको भनाइमा के अन्तर छ, यहाँ अलिकति अन्तर देखिएको छ र त्यो कुरालाई पनि म यहाँ प्रकाश पार्न गइरहेको छु। आधुनिक विज्ञानले र चाहिँ प्राचीन अर्थात् ज्योतिष विज्ञानले ग्रहण लाग्ने कुरोमा केही सामान्य मतान्तर अथवा मत भिन्नता व्यक्त गरेका छन्। ज्योतिष शास्त्रले भनेको मत चाहिँ सर्वप्रमाणित भएको पनि छ। त्यो के होला भन्ने यहाँहरूलाई खुल्दुली लाग्न सक्छ। ओहो, कस्तो चाहिँ नयाँ कुरा पो बतायो यो ज्योतिषीले, आधुनिक विज्ञानले बताउन नसकेको कुरा अथवा आधुनिक विज्ञानले पनि चाहिँ मानेको कुरा ज्योतिष विज्ञानले त्यस्तो के बताएको रहेछ भन्ने पनि लाग्न सक्छ। जस्तो आधुनिक विज्ञानले के भन्छ भने, हामीले पढेको कुरा पनि हो चाहिँ यो विज्ञानमा सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा परेपछि ग्रहण लाग्छ भनेर बताएको छ है। तर हामीले हेर्ने हो भनेदेखि सूर्य, चन्द्रमा र पृथ्वी प्रत्येक औँसी पूर्णिमामा एउटै रेखामा पर्छ, तर सबै औँसी पूर्णिमामा ग्रहण लाग्दैन हैन। किन लाग्दैन भन्ने पनि त त्यहाँनिर एउटा प्रश्न आउँछ। तर ज्योतिष विज्ञानले के भन्छ भनेदेखि सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा परेको पनि हुनुपर्छ, साथसाथमा त्यसमा राहु र केतु ग्रहको पनि भूमिका हुनपर्छ भनेर भनेको छ है। जस्तो ज्योतिषको क्याल्कुलेसनमा यो सूर्य, चन्द्रमा अनि त्यसपछि गएर चाहिँ पृथ्वी, यसै गरी राहु र केतु ग्रह 180 डिग्रीको एङ्गलमा परेको अवस्थामा ग्रहण लाग्ने हुन्छ है। त्यहाँ राहु र केतुको भूमिका बिना ग्रहण लागेन। र यो कुरालाई पछि आएर आधुनिक विज्ञानले पनि स्वीकार गरेको छ र राहु र केतुको नोट भनेर चाहिँ देखाइरहेको छ। र यही कुरालाई मैले यहाँहरूसँग चाहिँ गर्न खोजेको हो। जस्तो जो आधुनिक विज्ञानले भने अनुसार नै ग्रहण लाग्थ्यो भनेदेखि प्रत्येक औँसी प्रत्येक पूर्णिमामा ग्रहण लाग्नु पर्थ्यो, त्यहाँ नलागेको कारण के हो भनेदेखि राहु र केतुको भूमिका चाहिन्छ। राहु र केतुको भूमिका चाहिँ हुनको लागि चाहिँ त्यो सबै औँसी पूर्णिमामा राहु र केतुको भूमिका पर्दैन र जुन चाहिँ औँसी पूर्णिमामा राहु केतुको भूमिका पर्न जान्छ त्यति बेला ग्रहण लाग्छ। कुरा यो हो। र त्यो चाहिँ यो ज्योतिष शास्त्रको चाहिँ ग्रह गणनामा चाहिँ त्यो आजदेखि होइन, अनादिकालदेखि नै यो प्रयोगमा आइरहेको पनि छ। अब यो भइसकेपछि यो ग्रहणको असरको बारेमा यहाँहरूसँग म केही चर्चा गर्न चाहन्छु। मैले ग्रहण कसरी लाग्छ भन्ने विषयमा छोटो एउटा चाहिँ संकेत गरेँ। त्यसमा फेरि कुनै जिज्ञासाहरू भएको खण्डमा आउने दिनहरूमा पनि म केही प्रकाश पार्नेछु। मैले आफूले जानेको कुराहरूलाई यहाँहरूसँग राख्न चाहिँ हिचकिचाउने छैन। अब यहाँनिर मैले चाहिँ ग्रहणको असरको बारेमा भने केही कुरा व्यक्त गर्न गइरहेको छु। राहु केतु यो पिण्डकारक ग्रह होइनन्, तर असर चाहिँ देखिन्छ। यसको असर कस्तो हुन्छ भने व्यक्तिगत जनजीवनमा पनि चाहिँ यसको चाहिँ अलि अदृश्य असरहरू हुने गरेको पाइएको छ है। त्यस हुनाले यो राहु केतुलाई मुर्कटे ग्रह पनि भनिन्छ, नदेखिने है। पौराणिक कथाहरूमा पनि हेर्ने हो भनेदेखि राहुको शिर मात्रै देखिन्छ, केतुको चाहिँ घाँटीबाट तलको अङ्ग मात्रै देखिन्छ, यस्तो स्थिति छ। र फेरि पनि मैले अगाडि बताइहालेँ, पिण्ड होइनन् तर पनि असर देखिन्छ, जसलाई विज्ञानले पनि फेरि मान्न कर लाग्यो है, यो छ। र अन्य पक्षमा असरको मामलामा पनि राहु केतुको असर संक्रमण कारक हुन्छ। यो अलि लामो पनि हुन्छ चर्चा, त्यस हुनाले मैले यति बुझिदिनु होला। फेरि मैले अगाडि बताइहालेको छु कि यस्ता विषयमा मैले फेरि आउने दिनहरूमा पनि प्रकाश पार्दै जानेछु र त्यसमा यदि यहाँहरूको जिज्ञासा आयो भनेदेखि अझै अथवा सल्लाह सुझावहरू आयो भनेदेखि अझै मलाई प्रोत्साहन पनि मिल्नेछ। चन्द्र, पृथ्वी र सूर्य एउटै रेखामा पर्दा सूर्य अथवा चन्द्रमाबाट प्राप्त हुने ऊर्जाबाट वञ्चित हुँदा पृथ्वीका प्राणी तथा वन वनस्पतिमा प्रतिरोध शक्ति यसै पनि कमजोर हुन्छ नै। जस्तो पूर्णिमामा समुद्रहरूमा छाल जाने कुराहरू आउँछ, औँसीमा विभिन्न खालका घटनाक्रमहरू हुने हुन्छ है, रोग व्याधि आदिको चाहिँ संक्रमणका कुराहरू हुन्छन् हैन। मान्छेहरूमा पनि त्यो हुन्छ, प्राणीहरूमा पनि त्यो हुन्छ, त्यो ब्रह्माण्डीय उसमा पनि त्यो पर्न जान्छ र मैले यो कुरालाई यहाँ संकेत गरेको हुँ। त्यसो हुनाले यसै पनि त्यस्तो हुन्छ भनेदेखि त्यसमा पनि राहु केतुको संक्रमण कारक असरले प्रतिरोध शक्ति कमजोर भएको बेलामा रोगहरूको संक्रमण बढाइदिन सक्ने खतरा अझै बढी हुन्छ। यसै पनि औँसी पूर्णिमामा त्यो खालको प्रतिरोध शक्ति कमजोर हुन्छ नै, अझ त्यसमाथि राहु र केतुको भूमिका पनि बनेर अनि औँसी पूर्णिमाको अवस्था पनि आइरहेको हुन्छ। कुनै चाहिँ ग्रहणमा औँसी हुन्छ, कुनै ग्रहणमा पूर्णिमा हुन्छ र त्यसपछि गएर राहु केतुको पनि भूमिका हुन्छ। त्यति बेला झन त्यो खतरा बढी हुन्छ। मैले यसरी चाहिँ यहाँहरूले बुझ्ने तरिकाबाट मैले बताएको छु। र ग्रहणलाई हेर्नाले भएका विभिन्न असरहरूको बारेमा हामीले सुन्ने गरेका छौँ, भोग्ने गरेका छौँ हैन। र यसका अन्य अन्य चाहिँ असरहरू पनि छन्। म केही संक्षेपमा केही क्षणपछि बताउने छु। राहु, केतु, सूर्य, चन्द्र, पृथ्वी जब जब 180 डिग्रीको कक्षमा नजिकिन्छन् त्यसको असर ग्रहण लाग्नुभन्दा केही दिन अघिदेखि केही दिन पछिसम्म पर्न जान्छ। जुन असरले आकाश, यसैगरी जल, थल क्षेत्रमा दुर्घटना घट्न सक्छन्, समुद्रमा छाल जाने हुन्छ, बाढी पहिरो, आगजनी रोगहरूको महामारी, यसैगरी मनोरोग रोगीहरूलाई बढी असर, विभिन्न दैवी विपत्ति आदिको पनि खतरा हुन सक्छ। हृदय रोग अनि यसैगरी हृदय रोग बन्ने, अनि त्यसपछि गएर आत्महत्या, बलात्कार, हत्या, हिंसा, अपहरण अनि विभिन्न खालका चक्रव्यूह, षड्यन्त्र जन्य घटनाहरू बन्न सक्ने खतरा रहन्छ। यस्ता कुरामा सबैले सावधानी अपनाउनु पर्ने हुन्छ। त दर्शक महानुभावहरू, ग्रहणको यिनै विभिन्न असरको कारणले गर्दा ग्रहण लाग्दाको अवधिमा विशेष र ग्रहण लाग्नुभन्दा 3 दिन अघिदेखि 3 दिन पछिसम्म ग्रहणको सूतक दोष हुने भएकोले मांगलिक एवं काम्य कर्महरू नगर्न भनिएको पनि हुन्छ। यस साथै अहिले यति बेलाको ग्रहणमा त बृहस्पति अस्त पनि छ, त्यस हुनाले 3 दिन अघि र 3 दिन पछिसम्म मात्रै नभएर अलि लामो समयसम्म पौष महिनाको 24 गतेसम्म बृहस्पति अस्त छ है। मङ्सिरको 28 गतेदेखि नै पौषको 24 गतेसम्म बृहस्पति अस्त छ र बृहस्पति शुक्र मध्ये कुनै एउटा ग्रह अस्त भयो भनेदेखि काम्य कर्महरू नगर्नु भनिएको छ है। त्यस हुनाले त अहिले अझै शुभ कर्महरूलाई अलि पछिसम्म नै त्यो जाने भयो। मैले त्यो बृहस्पतिको अस्तको कुरालाई पनि यहाँ जोड दिन खोजेको। बृहस्पति अस्तको बारेमा धेरै महानुभावहरूले जिज्ञासा गर्ने गर्नुभएको छ। म मिलेसम्म फेरि अर्को प्रस्तुतिमा केही कुराहरू बताउने कोसिस गर्नेछु। मैले यहाँनिर ग्रहणकै असरको बारेमा बताइरहेको छु र ग्रहण लाग्दाखेरि के गर्नु हुँदैन भन्ने कुराहरू पनि छन्। विभिन्न कार्यहरू गर्नु हुँदैन रे भन्ने मान्छेहरूको बुझाइ पनि रहेको छ र खासमा के गर्नु हुँदैन त भन्ने विषयमा लिएर मैले केही कुराहरू बताउन गइरहेको छु। जस्तो निन्द्रायम जायते व्याधि मूत्रे दारिद्र्य माप्नुयात पुरिखे कृमि योगिनीश्च मैथुने ग्राम सुकरः अव्यञ्जने भवेत् कुष्ठी भोजने स्यात् धोगति अधोगति बन्धने च भवेत् सर्प बधे च नरकम व्रजेत भनेको छ। बडो चाहिँ यो यसमा मान्छेलाई झट्ट सुन्दाखेरि चाहिँ अलिकति कसै कसैले हाँस्ने उपहास गर्ने पनि गर्छन्, तर यसको अलि डिपली चिन्तन के सूक्ष्म चिन्तन, अन्तर्दृष्टिले चिन्तन गर्नुपर्ने कुराहरू छन्। जस्तो निन्द्राको के अरे ग्रहणको समयमा निदायो अथवा सुत्यो भने हैन रोगी भइने कुराहरू बताएको छ। त्यस हुनाले ग्रहणको समयमा नसुत्नु भनिन्छ है। ग्रहणको समयमा मलमूत्र पनि नत्याग्नु भनिन्छ, अथवा ग्रहण लाग्नुभन्दा अगाडि नै मलमूत्र त्याग गर्ने, शौच कर्म आदि गर्ने हैन, अनि अथवा ग्रहण लागिसकेपछि गर्ने भन्ने गरिएको छ हैन। त मूत्र त्याग्यो भने दरिद्र बन्ने रे है। त्यसमा केही कुराहरू छन्। त्यो ग्रहण लाग्दै गर्दाखेरि मूत्र त्याग गर्यो भने शरीरबाट इनर्जी जाने, जसको कारणले गर्दा असक्षम भइने र त्यसले चाहिँ त्यसको असर, प्रतिकारात्मक असर चाहिँ धन दौलतको सम्पन्नतामा हानि गर्ने हुन्छ भन्ने कुराहरू छ। मल त्याग गर्यो भनेदेखि चाहिँ हैन यो पुनर्जन्मसँग सम्बन्धित भएर आएको कुरा हो जस्तो लाग्छ। यसमा कृमि भइने भनेको किराहरू भइने भन्ने कुराहरू छ। अर्को छ मैथुन गर्यो भने सुँगुर भइने है। मैथुन त्यो यो ग्रहणको समयमा मैथुन पनि वर्जित गरिएको छ। अभ्यञ्जने स्यात् कुष्ठी भन्यो, यो चाहिँ के भनेको छ भनेदेखि तेल नलगाउने भनेको छ है। भवेत कुष्ठी भनेको छ। जस्तो तेल लगाउने, श्रृङ्गारहरू गर्ने आदि इत्यादि गर्नु पनि बन्देज गरेको छ, निषेध गरेको छ। र भोजन गर्नाले अधोगति हुने, कुबुद्धि हुने आदि इत्यादि कुराहरूलाई सङ्केत गरेको छ। र बन्धनमा पनि नरहनु र अरूलाई बन्धनमा पनि नपार्नु भनेको छ। हेर्नुहोस्, यहाँनिर अलिकति बडो कुराहरू छ। त्यो कानुनी राज्यसँग भन्दा पनि व्यक्तिले पनि कतिपय मान्छेहरूलाई परिबन्धमा पार्ने आदि इत्यादिहरू गर्ने यी कुरा छन् हो, त्यसमा पनि नगर्नु भनेको छ। त्यस्तो गर्यो भने सर्प भइन्छ भनेको छ। र हत्या नगर्नु भनेको छ, हिंसा नगर्नु भनेको छ, त्यो गर्नाले नरक गइन्छ भनेर भनेको छ। यो कुराहरू चाहिँ छन्। त्यस मात्रै नभएर अन्य कुराहरू पनि छ है। जस्तो गर्भवतीले ग्रहण हेर्नु निकै हानिकारक मानिएको छ। यसै गरी ग्रहणको समयमा गर्भवती महिलाहरूले आफ्नो गर्भलाई अथवा आफ्नो पेटलाई नमुसार्नु अथवा नसुमसुम्याउनु भनिन्छ। त्यसको असरहरू देखिएको छ। जन्मने बच्चाहरूमा विभिन्न काला दागीहरू पर्ने गरेको देखिएको छ। त्यस हुनाले त्यो पनि नगर्नु भनिएको छ। र जो कसैले पनि नाङ्गो आँखाले ग्रहण नहेर्नु भनिएको छ।
र भोजनको विषयमा जस्तो चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा अघिदेखि र सूर्य ग्रहण लाग्नुभन्दा 12 घण्टा अघिदेखि बाल वृद्ध र आतुर बाहेक हैन अथवा रोगीहरूले बाहेक अरूलाई भोजन निषेध गरिएको छ। यो एकदमै बुझ्नुपर्ने कुराहरू छ। र ग्रहण लाग्दाखेरि के गर्नुहुन्छ भन्ने कुरा पनि उठ्छ नि त। हो, ग्रहणको सूतक हुने भएको हुनाले ग्रहणको 3 दिन अघिदेखि 3 दिन पछिसम्म मैले अगाडि बताइसकेको छु, षोडशोपचार विधिले गरिने माङ्गलिक पूजा कर्म, याज्ञिक अनुष्ठान आदि गरिँदैन र गर्नु हुँदैन। यसपटक मैले अझै बनाइहालेँ, बृहस्पति अस्त छ, त्यस हुनाले 3 दिन मात्रै नभएर अलि लामो समयसम्म जाने भइहाल्यो हैन। त्यो अस्तको अवधिभरि नै काम्य कर्म गर्नु भएन है, चाहिँ यसै पनि वर्जित हुने कुरा यहाँनिर स्मरणीय छ। तर कतै कतै यो ग्रहणको समयमा के भनिएको छ भने कतै कतै ग्रहणको चाहिँ समयमा हवन गर्ने गरेको चर्चा पनि सुनिन्छ। त्यो चाहिँ यदा कदा मन्त्र तन्त्र यन्त्र सिद्धिको लागि तान्त्रिक साधकहरूले ग्रहणकै अवधिमा अथवा ग्रहणको केही समय अघिदेखि ग्रहणको केही समय पछिसम्म पनि जप तप पूजा पाठ हवन आदि गर्ने गरेको र यस्ता कर्महरू चाहिँ गर्न हुने मान्यता भने रहेको पाइन्छ। अब यहाँनिर जप ध्यान तप गर्न हुने चाहिँ मान्यता चाहिँ सर्वत्र नै छ है। वैदिक जप पनि गर्न पाइने, तप गर्न पाइने, ध्यान गर्न पाइने, मात्रै षोडशोपचार वैदिक विधिको वैदिक पूजा चाहिँ आज गर्न नभए पनि त्यो चाहिँ गर्न नपाइने। तर सात्विक रूपले साधना गर्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने गर्नु चाहिँ विशेष राम्रो हुने मान्यता छ, विशेष राम्रो हुन्छ भनिएको छ त्यो कुरालाई चाहिँ है। ग्रहणमा तान्त्रिक साधना गर्नेहरूले चाहिँ गुरुबाट दीक्षा लिएर, मन्त्र लिएर हैन, गुप्तवास बसेर जप ध्यान गर्ने त चलन नै छ। त्यस्ता साधकहरूको लागि ग्रहणकाल अति महत्त्वपूर्ण पनि मानिन्छ। साथसाथमा अन्य तान्त्रिक नभएर अन्य सात्विक जप पूजा पाठ पनि भनेको षोडशोपचारको पूजा होइन कि चाहिँ जस्तो पाठात्मक, जपात्मक श्रद्धाभाव बढाउने, ध्यान भाव बढाउने गर्न चाहिँ हुन्छ। यसै गरी स्तोत्र आदिहरूको पनि पाठ गर्न पाइन्छ। कवचहरू, स्तोत्र, स्तुति यी चाहिँ गर्न हुने चाहिँ मान्यता छ र चलन पनि छ। र ग्रहणको समयमा गरिएको इष्ट साधनाले सिद्धि पाउने मान्यता पनि रहेको छ। दर्शक महानुभावहरू, मैले यो बताइहालेँ ग्रहणको समयमा के गर्ने के नगर्ने भन्ने विषयमा। अब छोटो रूपमा मैले अहिलेको जुन यो पौष 10 गते लाग्ने ग्रहणको चाहिँ असर कुन राशिको लागि के हुन्छ, कस्तो हुन्छ भने पक्कै पनि आउलाई पनि त्यो जिज्ञासा हुन्छ। मैले छोटकरीमा त्यो पनि बताउन गइरहेको छु। यो ग्रहण चाहिँ जुन जुन ठाउँमाबाट देखिन्छ त्यहाँका व्यक्तिहरूलाई पर्ने असर हो यो। जस्तो मेष राशिलाई चाहिँ माननाश बताइएको छ, वृष राशिलाई कष्ट भनेर बताइएको छ, कष्टकर हुने रहेछ। यो ग्रहणको फल कष्टकर हुन्छ भनेको स्वास्थ्यमा अलिक ख्याल गर्न पर्ने हुन्छ। मेष राशिले अलि चाहिँ बोली व्यवहारमा अलिक ध्यान दिन पर्ने हुन्छ, नभए माननाश हुन सक्छ। यसै गरी मिथुन राशिलाई दाम्पत्य कष्ट हुन सक्छ है। त्यस हुनाले मैले अगाडि बताएको छु प्रतिकूल दिन दशा चल्नेहरूले भनेर ख्याल गर्नु पर्ने देखिन्छ भनेर। कर्कट राशिलाई भने सुख मिल्ने बताइएको छ, फापकर बताइएको छ, लाभकर बताइएको छ। सिंह राशिलाई चिन्ता वृद्धि गर्छ, यसले अलि चिन्ता पार्ने हुन्छ। कन्या राशिलाई रोग वृद्धि कर भन्नेछ। तुला राशिको लागि श्री प्राप्ति गर्छ।
है, श्री प्राप्ति, धन लक्ष्मी, ऐश्वर्य, विजय प्राप्ति हुने बताइएको छ। वृश्चिक राशिलाई क्षति, खति, घाटा, नोक्सानीको कुराहरू छ। त्यसको हुनाले अलिकति लगानीमा रिस्की नखेप्नु उचित हुन्छ। धनु राशिलाई विभिन्न प्रकारको घात हुने भएछ। मकर राशिलाई व्ययको अथवा धन खर्चको सम्भावना छ। कुम्भ राशिलाई लाभ हुन्छ है। यो ग्रहको फल हो। फेरि सबै कुरामा सबैको ग्रहको असर होइन कि यो ग्रहणको मात्रै फलको कुरा हो। र मीन राशिलाई सुख मिल्ने फल प्राप्त हुनेछ। त दर्शक महानुभावहरू, यो फल बताउँदै गर्दाखेरि एउटा कुरा चाहिँ के चाहिँ यहाँहरूले ख्याल गरिदिनु पर्ला भने ग्रहणको बढी कष्टकर असर चाहिँ धनु राशिलाई पर्ने देखिन्छ। मूल नक्षत्रमा यो ग्रहण लाग्छ, त्यस हुनाले मूल नक्षत्रमा त केही समयसम्म नै 6 महिनासम्म नै शुभ कर्महरू नगर्नु पनि भनिएको छ। जसलाई नराम्रो फल बताइएको छ उसले ग्रहणलाई नहेर्न र ग्रहण कालमा नगर्न भनिएका कुराहरू नगर्नु उचित हुन्छ। साथै ग्रहण कालमा इष्टदेवको ध्यान जप गर्नु उत्तम हुन्छ। नगर्न भनिएको कार्य नगर्नु र इष्टदेवको ध्यान जप गर्नु चाहिँ सबैको लागि हितकर हुन्छ। ग्रहण लाग्दाको समयमा हतियारसँगको संसर्ग हानिकारक हुनाले हतियार र फलामका काट्ने घोच्ने सामग्रीबाट चाहिँ पर रहनु उचित हुन्छ। ग्रहणको समयमा सामान्य घर व्यवहारका कामहरू पनि नगर्नु भनिएको छ। सकेसम्म ग्रहणकालमा यात्रा आदि नगर्नु उचित हुन्छ। ग्रहणको समयमा शान्त रहनु, ध्यान जप तप आदि गर्नु हितकर हुन्छ। ग्रहणको समयमा विपरीत शक्तिहरू सक्रिय भइरहेका हुन्छन्। वातावरणमा विकिरण र नकारात्मक शक्तिको प्रभावले प्रतिकूल असर गर्न सक्ने खतरा बढी हुन्छ, जसले गर्दा खाद्यान्न आदिमा पनि त्यसको असर पर्न सक्ने भएकोले खाना नखाने र खानेकुरा पकाएर पनि नराख्ने भनिएको हुन्छ। दुध, घिउ, दही जस्ता कतिपय तयारी अवस्थामा राख्ने चिजहरू हुन्छ नि, त्यस्तो राख्नै पर्यो भने त्यस्ता चिजहरू कुनै चाहिँ राख्नै पर्यो, पाकेका चिज छन् अथवा तयारी अवस्थाका चिजहरू छन् भने त्यसमा कुश राखिदिने, तुलसी पत्र राखिदिने गरियो भने राम्रो हुन्छ। तुलसी पत्र, बेलपत्र, कुश, पिपल, गाईको गोबर आदिमा त्यो ग्रहणको समयमा चाहिँ वातावरणमा चाहिँ व्याप्त हुने विकिरणको दुष्प्रभावलाई हटाउने शक्ति हुन्छ। यही कारणले नै ग्रहण लाग्दा घरलाई चाहिँ त्यो गाईको गोबरले घेरो लगाउने, घरको चाहिँ भित्ताहरूमा घेरो लगाउने चलन थियो। अहिले पनि गाउँघरमा त्यो चलन छ। त्यो गाईको गोबरमा त्यो विकिरणबाट उत्पन्न हुने कीटाणुहरूलाई नष्ट गर्ने चाहिँ तत्त्व छ भनिएको छ। यो विज्ञानले बताएको कुरो, यो दीपक सुवेदीले मात्रै बताएको कुरो होइन, मैले पनि कहीँ कतै पढेको ज्ञानलाई यहाँहरूसँग सेयर गरेको। ग्रहण सकिएपछि तीर्थस्थल वा आफ्नै निवासमा पनि स्नान गरेर, जब ग्रहण सिक्दिन्छ स्नान गर्ने, अनि आफू जहाँ छौँ त्यहाँबाट चाहिँ दिन दुखी गरिबहरू, असहाय अशक्तहरूलाई हैन दान गर्ने, विभिन्न चिजहरू, तिल हुन्छ अथवा खाने चिजहरू हुन्छ है, यस्तै सात्विक चिजहरू दान गर्ने गर्यो भनेदेखि अन्य अवस्थामा गरिएको दान भन्दा यो ग्रहणको समयमा अथवा ग्रहण सकिएपछि तुरुन्तै स्नान गरेर गरिएको दान बढी फलकारक हुने बताइएको छ। दर्शक महानुभावहरू, मैले ग्रहण विशेषको विषयको यो चर्चालाई आज यहीँ विराम दिन्छु। यहाँहरूलाई यो हेरिसकेपछि कस्तो लाग्छ? यदि यसको बारेमा अरू कुनै जिज्ञासा अथवा सल्लाह सुझावहरू छन् भने यहाँहरूले यो भिडियोको तलपट्टि लेखिदिनु भयो भने मैले आउने दिनहरूमा त्यसलाई अझै मैले सुधार गर्नुपर्ने कुराहरूलाई सुधार गर्दै अगाडि बढ्नेछु, अथवा यहाँहरूको सल्लाह सुझावले मलाई आउने दिनहरूमा थप प्रस्तुति दिन मद्दत गर्नेछ, प्रोत्साहन गर्नेछ। त दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय सुखमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।